नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म निरुता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। प्रतिनिधि सभा विघटन विरुद्ध एमाले सर्वोच्च अदालत जाने, महेश बर्तौला र सुनिता बरालले पाए रिट हाल्ने अख्तियारी। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव विरुद्धको रिट सुनवाई, दीर्घकालीन प्रभाव पार्ने निर्णय नगर्न आदेश। सातौं लुम्बिनी महोत्सव बुधबारदेखि भैरवामा सुरु हुँदै, बुटवलमा प्रदर्शनी गर्ने जिम्मा रूपन्देही उद्योग सङ्घलाई। पोर्चुगलमा उच्च दक्ष बाहेक सबै प्रकारका कामदार भिजा बन्द, नेपाली दूतावासले गर्यो ठगीबाट बच्न आग्रह। नेपाल प्रिमियर लिग दोस्रो दिनको पहिलो खेलमा चितवन राइनोजको जित, कर्णाली याक 4 विकेटले पराजित।
सत्य, तथ्य, निष्पक्ष समाचारका लागि एक मात्र online TV
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।
समाचारका लागि 9857060366 र 9857010545।
तपाई आफ्नो व्यापार व्यवसायको प्रमोसन गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सम्झनुहोस् बुटवल टुडे टिभी।
विज्ञापनका लागि 9857037945। स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। नेकपा एमाले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालत जाने भएको छ। यसका लागि के निर्णय भएको छ, एक रिपोर्ट।
नेकपा एमाले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालत जाने भएको छ। एमाले प्रतिनिधि सभा विघटन विरुद्ध रिट लिएर सर्वोच्च अदालत जाने निर्णय गर्ने पहिलो पार्टी हो। त्यसका लागि विघटित प्रतिनिधि सभाका प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बराललाई रिट लैजान अख्तियारी दिएको छ। यसैबीच अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापनाका लागि कानुनी लडाईँसँगै सडक सङ्घर्षमा जाने घोषणा गर्नुभएको छ। मंगलबार विघटित संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रतिनिधि पुनर्स्थापनाको विकल्प नभएको भन्दै अदालत र सडक सङ्घर्षमा जाने घोषणा गर्नुभएको हो। अदालतबाट पुनर्स्थापना बाहेक अन्य फैसला गर्ने बाटो नै नभएको भन्दै ओलीले पुनर्स्थापना नभए नेपालमा संविधान नै छैन भन्ने बुझ्नुपर्ने तर्क गर्नुभयो। उहाँले प्रतिनिधि सभा विघटनदेखि नयाँ सरकार निर्माणसम्मका लागि सबै प्रक्रिया संविधान विरुद्ध अलोकतान्त्रिक र नियोजित सत्ता कब्जाको परिणाम भएको बताउनुभयो। अध्यक्ष अहिलेको संवैधानिक सङ्कटलाई साधारण चुनावी बहसमा रूपान्तरण गर्ने प्रयास भइरहेको प्रति आक्रोश व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले जेनजी आन्दोलनपछि बनेको सरकारको कुनै वैधानिकता नरहेको जिकिर गर्नुभयो।
देशलाई अन्धकारतर्फ धकेल्ने एउटा प्रारम्भ बिन्दु बनाइएको छ यसलाई। त्यसकारण हाम्रो केन्द्रीय कमिटीले समेत निर्णय गरेको छ, यो हाम्रा लागि सह्य छैन, स्वीकार्य छैन र यो मान्य हुन सक्दैन।
एमाले अध्यक्ष ओलीले वर्तमान सरकारलाई संविधान विपरीत, जनमत विपरीत र लोकतान्त्रिक मूल्य मान्यता विपरीत बनेको भन्दै स्पष्ट रूपमा खारेज गर्नुपर्ने उहाँले बताउनुभयो। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
सर्वोच्च अदालतले मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई दीर्घकालीन प्रभाव पार्ने निर्णय नगर्न आदेश दिएको छ।
यादवको मुख्यमन्त्री नियुक्ति विरुद्धको रिटमा अन्तरिम आदेश दिएको हो। काङ्ग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादव सहित विपक्षी दलका सांसदले दायर गरेको रिटमा सर्वोच्चले मंगलबार अन्तरिम आदेश दिएको हो। न्यायाधीश नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले मुख्यमन्त्री यादवको सरकारलाई दीर्घकालीन प्रभाव पार्ने निर्णय नगर्न समेत आदेश दिएको छ। तपाई सामुदायिक कुकुरबाट दिक्क हुनुहुन्छ? रूपन्देहीको तिलोत्तमा नगरपालिकाले भने सामुदायिक कुकुरबाट हैरानी हुन नदिन कुकुरको बन्ध्याकरण गरेको छ। एक रिपोर्ट।
तिलोत्तमा नगरभित्र रहेका सामुदायिक कुकुरहरूलाई बन्ध्याकरण तथा रेबिज विरुद्धको खोप लगाइएको छ। नगरपालिकाले 4 दिने शिविरको आयोजना गरी 205वटा सामुदायिक कुकुरको स्थायी बन्ध्याकरण गरेको हो। तिलोत्तमा नगरपालिका वडा नम्बर 6 कुञ्जलापुरमा शिविर आयोजना गरी कुकुरको स्थायी बन्ध्याकरण गरिएको पशु शाखा प्रमुख राजु कुँवरले जानकारी दिनुभयो। नगरपालिकाको आर्थिक सहयोग र हिमालयन युनिभल रेस्क्यु ट्रस्ट हट पोखराको प्राविधिक सहयोगमा सामुदायिक कुकुरको स्थायी बन्ध्याकरण गरिएको पशु शाखा प्रमुख कुँवरले बताउनुभयो। तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडले समुदायमा सामाजिक रूपमा रहेका कुकुरहरूले सडक व्यवस्थापन र समाजमा समेत केही नकारात्मक असर पुगेकाले त्यसको व्यवस्थापन गर्न कुकुरको संख्यामा कम गराउने उद्देश्यले बन्ध्याकरण तथा रेबिज विरुद्धको खोप कार्यक्रम सञ्चालन गरिएको जानकारी दिनुभयो।
तर त्यसलाई चाहिँ नि समाज मैत्री बनाउनको लागि हामीले कसरी अगाडि बढ्ने, त्यसको सङ्ख्यालाई न्यूनीकरण गरेर कसरी अगाडि बढ्ने। अघि अध्यक्षज्यूले भने जस्तो हाम्रो कानुनी हिसाबले अहिले त जनावरहरूको पनि कानुन बनेको छ, उहाँहरूको पनि अधिकार छ। पहिला पहिला नगरपालिकाहरूले जबरजस्ती हानेरै मार्ने चलन पनि थियो, बिख खुवाएर मार्ने चलन पनि थियो। अहिले त अब त्यो एनिमल एक्टले मिल्दैन। त्यसले गर्दा हामीले यी बन्ध्याकरण गरेर उहाँहरूलाई यही हिसाबले उहाँहरूको सङ्ख्या घटाउने हो, अरू हामीसँग छैन। त्यसले गर्दा अझै उहाँहरूलाई फ्रेन्डली बनाउने र हामीले सामुदायिक कुकुरहरूका कारणले धेरै मानिसहरूले ज्यान गुमाउनु पनि परेको छ, रेबिजको कारणले, कुकुरको टोकाइको कारणले, र त्यसको साथसाथै सडक दुर्घटनामा पनि सामुदायिक कुकुरहरूको भूमिका छ। त्यसलाई हामीले न्यूनीकरण गर्न हामीले यो बन्ध्याकरण नै सबैभन्दा उपयुक्त चाहिने कार्यक्रम हो। त्यसले गर्दाखेरि तिलोत्तमा नगरपालिकाले यो कार्यक्रम रूपमा नियमित रूपमा लिइरहेको छ।
नगरपालिकाका सबै ओडाका विभिन्न स्थानमा रहेका सामुदायिक कुकुरहरूलाई हटको समन्वय सहयोगमा नगरपालिकाका पशु प्राविधिक र नगर प्रहरीहरूको अगुवाईमा कुकुरहरू जुन स्थानबाट समाइएको थियो सोही स्थानमा बन्ध्याकरण गराई सोही स्थानमा लगी छाडिएको छ। बुटवल टुडे टिभीका लागि हरिलाल बस्यालको रिपोर्ट।
विषादी प्रयोग नगरी खेती गरिने प्रविधि हो रासायनिक खेती प्रविधि। रासायनिक खेती प्रविधिबारे सिकाउन प्राविधिकहरूलाई नै सिकाउन थालिएको छ। एक रिपोर्ट।
रासायनिक मलखाद र विषादी बिना गरिने खेती हो प्राङ्गारिक खेती। तर प्राङ्गारिक खेती गर्ने कसरी? प्राङ्गारिक खेती गरी कसरी क्षेत्र, जिल्ला र प्रदेशलाई प्राङ्गारिक खेतीयुक्त बनाउने? भैरहवामा कृषि अधिकृत र प्राविधिकहरूलाई अभिमुखीकरण गरिएको छ। कृषि निर्देशनालय लुम्बिनीले प्रदेशका प्राङ्गारिक फोकल अधिकृत र प्राविधिकहरूलाई मंगलबार अभिमुखीकरण गरेको हो। कृषि विज्ञहरूका अनुसार लुम्बिनी प्रदेशका पाल्पा, गुल्मी, अर्घाखाँची, रोल्पा र प्युठान जस्ता पहाडी जिल्लाहरूमा कोदो, फाफर, अदुवा, आलु र बहुमूल्य जडीबुटीको प्राङ्गारिक खेतीको उच्च सम्भावना छ। त्यसैगरी तराईका जिल्लाहरूमा तरकारी, फलफूल र अर्गानिक धान तथा गहुँले राम्रो बजार लिन सक्ने देखिएको छ।
पाल्पाको कफी प्रमाणीकरण भएको छ। गुल्मीको कफी धेरै पहिलादेखि नै प्रमाणीकरण भएर निर्यात भइरहेको छ जापानमा। अहिले चाहिँ प्रमाणीकरणको प्रक्रिया रोकिएको छ तर निर्यात भइरहेको छ। त्यस्तै अर्घाखाँचीको धेरै चिजहरू चाहिँ प्रमाणीकरण गरेको छ। त्यसबाट यहाँ प्रशोधन यहाँ कपिलवस्तुमै हुन्छ, त्यसलाई पनि बजारीकरण गरिराखेको छ। त्यस कारण यहाँ त अब यी लुम्बिनी प्रदेशको रुकुम पूर्वमा अब त्यहाँको लसुन र आलु प्रमाणीकरण गर्ने प्रक्रियामा गइसकेको छ।
विशेष गरी कफी, मह र मसलालाई लुम्बिनी अर्गानिक ब्रान्ड बनाएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सकिने अवसर रहेको छ, जसले किसानको आयार्जनमा उल्लेख्य वृद्धि गर्नेछ। किसानमा उत्पादनको रेकर्ड राख्ने बानीको कमी, प्राङ्गारिक उत्पादनका लागि छुट्टै बजारको अभाव र प्रमाणीकरण गर्ने दक्ष जनशक्तिको कमी छ। यसका लागि सरकारले नारा मात्र होइन, किसानलाई प्रोत्साहन गरी प्राङ्गारिक खेतीमा आकर्षण पनि गर्नुपर्ने देखिन्छ। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् सातौं लुम्बिनी महोत्सव बुधबारदेखि भैरवामा सुरु हुँदै बुटवलमा प्रदर्शनी गर्ने जिम्मा रूपन्देही उद्योग सङ्घलाई। पोर्चुगलमा उच्च दक्ष बाहेक सबै प्रकारका कामदार भिजा बन्द। नेपाली दूतावासले गर्यो ठगीबाट बच्न आग्रह। नेपाल प्रिमियर लिग दोस्रो दिनको पहिलो खेलमा चितवन राइनोजको जित, कर्णाली याक्स 4 विकेटले पराजित।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौं, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। भैरहवामा बुधबारदेखि सातौं लुम्बिनी महोत्सव आयोजना हुँदैछ। महोत्सव कसरी आयोजना हुँदैछ, एक रिपोर्ट।
स्थानीय बजारमा खरिद गरौं, स्थानीय बजारको प्रवर्धन गरी स्वदेशी वस्तुको प्रयोग गरी स्वाभिमानी नेपालीको पहिचान बनाऊ भन्ने मूल नाराका साथ बुधबारदेखि भैरहवामा सातौं लुम्बिनी महोत्सव 2082 सुरु हुँदैछ। चेम्बर अफ कमर्स रूपन्देहीले आयोजना गर्ने उद्योग व्यापार कृषि तथा पर्यटन प्रवर्धन महोत्सवको तयारी पूरा भएको छ। मंगिर 3 गतेदेखि 21 गतेसम्म सिद्धार्थ नगरपालिका 8 अञ्चलपुर भैरहवामा मेला सञ्चालन हुनेछ। मंगलबार भैरहवामा पत्रकार सम्मेलनको आयोजना गरी तयारीबारे जानकारी गराइएको हो। उद्योग व्यापार कृषि र पर्यटनको प्रवर्धन गर्ने उद्देश्य सहित महोत्सवको आयोजना गरिएको चेम्बर अफ कमर्स रूपन्देहीका अध्यक्ष सचिन रोक्काको भनाइरहेको छ।
चेम्बर अफ कमर्स रूपन्देहीको जुन उद्देश्यको छ, कृषि, व्यापार, उद्योग तथा पर्यटन प्रवर्धन मुख्य उद्देश्य नै यही हो। यस क्षेत्रको आर्थिक चलायमानको लागि यो महोत्सवले एउटा पुलको काम गर्नेछ भन्ने उद्देश्यले हामीले चाहिँ यस वर्ष जुन महोत्सव लगाउन गएका छौँ, यस महोत्सवको विशेष आकर्षणको रूपमा हाम्रो यसपालि जलपरी यसै क्षेत्रमा पहिलोपटक नै जलपरी र फिस टनल रहेको छ।
महोत्सवमा 350 बढी स्टल तयार भएका छन्, जहाँ कृषि, संघ संस्था, उद्योग, व्यापार, सचेतनामूलक खाद्यान्न लगायतका स्टलहरू रहेका छन्। मुख्य आकर्षणमा नेपालमै पहिलो पटक भियतनामबाट ल्याइएको जलपरी रहेको छ। जलपरी, फिस टनेल, आइफिट टावर सहितको बालउद्यान, विभिन्न राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुति रहनेछ।
अब हाम्रो लक्ष्य भनेको प्रत्येक स्टलको भन्नुहुन्छ भने कृषि, उद्योग, पर्यटन, व्यापार, सङ्घ संस्था अनि महिला हस्तकला लगायत अब यहाँसम्म कि हाम्रो चाहिँ पाकिस्तानबाट पनि 3टा स्टल आउँदैछ। अब त्यो स्टल पनि हामी चाहिँ तपाईँहरूमा ल्याउँदैछौँ। अब मेलाका आकर्षकको रूपमा भनिराख्नुपर्ने हो भने त अब यो जलपरी, फिस टनेल, आइफिल टावर लगायतका वस्तु हामी चाहिँ पुनः दर्शकहरूलाई।
महोत्सवले रूपन्देही जिल्लाका कृषि उपज तथा हस्तकलाका सामग्रीको प्रदर्शनी र बजार विस्तार गर्न सघाउनेछ। लुम्बिनी, देवदह, तिलौराकोट, रामगराम लगायतका पर्यटकीय स्थलको प्रचार प्रसार गर्न र रोजगारीको सिर्जना गर्न समेत आयोजकको भनाइरहेको छ। महोत्सवको संरक्षक सिद्धार्थनगर नगरपालिका रहेको छ। बुटवल टुडे टिभीका लागि राधेश्याम विश्वकर्मा, भैरहवा।
बुटवलमा लामो समय कसले प्रदर्शनी आयोजना गर्ने भन्ने बारे विवाद भयो। अहिले भने विवाद साम्य भएको छ। अब रूपन्देही उद्योग सङ्घले पुस 3 देखि महोत्सव आयोजना गर्दैछ। एक रिपोर्ट।
रूपन्देही उद्योग संघले पौष 3 गतेदेखि 17 गतेसम्म महोत्सव सञ्चालन गर्ने भएको छ। उद्योग संघले 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 आयोजना गर्न लागेको पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। बुटवल मण्डपमा निर्माणाधीन आधुनिक प्रदर्शनी स्थलमा मेलाको आयोजना गर्न लागेको हो। मेलामा स्वदेशी उत्पादन, नयाँ प्रविधि, पर्यटन तथा कृषि उत्पादनको सहभागिताका लागि छुट्टा छुट्टै 10वटा पेभिलियनको व्यवस्था गरिएको आयोजक संस्थाले जनाएको छ। मंगिर 7 गतेदेखि बुटवल मण्डपमा सचिवालय स्थापना गरी सेवा शुभारम्भ गरिने रूपन्देही उद्योग संघका अध्यक्ष कृष्ण प्रसाद पराजुलीले बताउनुभयो। उहाँले रूपन्देही उद्योग संघले 2045 सालदेखि सुरु गरेको प्रदर्शनी निरन्तरता दिँदै अझ व्यवस्थित र देशव्यापी बनाउँदै गइरहेको बताउनुभयो।
मण्डपमा निर्माणाधीन आधुनिक प्रदर्शनी स्थलमा स्वदेशी उत्पादन, नयाँ प्रविधि, पर्यटन तथा कृषि उत्पादनको सहभागिताको छुट्टै 10वटा पेभिलियनको व्यवस्था गरिनेछ। हामीले यस क्षेत्रमा निर्माणाधीन आधुनिक प्रदर्शनी स्थलमा आधुनिक स्तरको स्थल निर्माण गर्दैछौँ। यसको सजावटदेखि व्यवस्थापनसम्म आयोजना भएका प्रदर्शनीभन्दा धेरै भिन्न हुनेछ। प्रदर्शनी आयोजना स्थल बुटवल मण्डपमा सचिवालय स्थापना गरी आगामी मङ्सिर 7 गतेदेखि सेवा आरम्भ हुँदैछ। सञ्चारकर्मी मित्रहरू, हामीले आयोजना गर्ने प्रदर्शनीलाई कसरी राम्रो र नयाँ शैलीमा आयोजना गर्न सकिन्छ भनेर आफ्नो दक्षताले भ्याएसम्म प्रयास गर्दै आएका छौँ।
मेलामा स्थानीय उत्पादनलाई प्राथमिकता दिँदै विभिन्न क्षेत्रका 500वटा स्थलहरू प्रदर्शनीमा राखिनेछ। औद्योगिक प्रदर्शनीमा स्वदेशी उत्पादनको प्रदर्शनी, नयाँ प्रविधिको खोजी, कला र संस्कृतिको जगेर्ना, कृषिको व्यावसायिकीकरण, पर्यटन प्रवर्धन, युवा उद्यमीलाई प्रोत्साहन, स्वरोजगार सिर्जना गोष्ठी र अन्तर्क्रिया लगायतका कार्यक्रमहरू आयोजना गरिने संस्थाको भनाइरहेको छ।
मण्डपमा निर्माणाधीन आधुनिक प्रदर्शनी स्थलमा स्वदेशी उत्पादन, नयाँ प्रविधि, पर्यटन तथा कृषि उत्पादनको सहभागिताको छुट्टै 10वटा पेभिलियनको व्यवस्था गरिनेछ। हामीले यस क्षेत्रमा निर्माणाधीन आधुनिक प्रदर्शनी स्थलमा आधुनिक स्तरको स्थल निर्माण गर्दैछौँ। यसको सजावटदेखि व्यवस्थापनसम्म आयोजना भएका प्रदर्शनीभन्दा धेरै भिन्न हुनेछ। प्रदर्शनी आयोजना स्थल बुटवल मण्डपमा सचिवालय स्थापना गरी आगामी मङ्सिर 7 गतेदेखि सेवा आरम्भ हुँदैछ। सञ्चारकर्मी मित्रहरू, हामीले आयोजना गर्ने प्रदर्शनीलाई कसरी राम्रो र नयाँ शैलीमा आयोजना गर्न सकिन्छ भनेर आफ्नो दक्षताले भ्याएसम्म प्रयास गर्दै आएका छौँ।
औद्योगिक प्रदर्शनी सम्पन्न गर्नका लागि 101 सदस्य मूल समिति, 51 सदस्य विशेष सल्लाहकार समिति, 251 सदस्य सल्लाहकार समिति, निवर्तमान अध्यक्षको संयोजकत्वमा विशेष मूल्याङ्कन समिति, 30वटा विभिन्न उपसमिति गठन गरिने रूपन्देही उद्योग संघका अध्यक्ष पराजुलीले बताउनुभयो। प्रदर्शनीमा करिब 8 लाख दर्शकले प्रदर्शनीको अवलोकन गर्ने र 30 करोड बराबरको आर्थिक कारोबार हुने अनुमान गरिएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवलको लक्ष्मी माविको स्तरोन्नतिका लागि आर्थिक सङ्कलन गर्न महायज्ञ गर्ने भएको छ। बुटवल उपमहानगरपालिकाको लक्ष्मी माविमा मङ्सिर 20 गतेदेखि 26 गतेसम्म श्रीमद् भागवत सत्सङ्ग एवं शैक्षिक तथा धार्मिक महोत्सव आयोजना गर्न लागि हो। सोमबार पत्रकार सम्मेलन गरी महायज्ञका लागि 151 जनाको समिति गठन गरेको जनाइएको छ। महायज्ञबाट करिब 3 देखि 4 करोडसम्म सङ्कलन गर्ने लक्ष्य रहेको छ, जहाँ करिब 12 लाख रुपियाँ खर्च गरी अन्य रकम विद्यालयका लागि बचत गर्ने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णुमाया श्रेष्ठले बताउनुभयो। महायज्ञमा चर्चित कथावाचक चन्द्रकान्त काफ्ले र 1008 स्वामी लोकानन्द स्वामीबाट कथावाचन गरिनेछ। बुटवल टुडे समाचारमा एकैछिन विश्राम।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईँको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचारभन्दा अघि हेडलाइन पुनः एकपटक। प्रतिनिधि सभा विघटन विरुद्ध एमाले सर्वोच्च अदालत जाने, महेश बर्तौला र सुनिता बरालले पाए रिट हाल्ने अख्तियारी। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव विरुद्धको रिट सुनवाई, दीर्घकालीन प्रभाव पार्ने निर्णय नगर्न आदेश।
सातौं लुम्बिनी महोत्सव बुधबारदेखि भैरवामा सुरु हुँदै बुटवलमा प्रदर्शनी गर्ने जिम्मा रूपन्देही उद्योग सङ्घलाई। पोर्चुगलमा उच्च दक्ष बाहेक सबै प्रकारका कामदार भिजा बन्द। नेपाली दूतावासले गर्यो ठगीबाट बच्न आग्रह। नेपाल प्रिमियर लिग दोस्रो दिनको पहिलो खेलमा चितवन राइनोसको जित, कर्णाली याक्स 4 विकेटले पराजित। पोर्चुगल स्थित नेपाली दूतावासले नेपाल तथा मध्यपूर्वका विभिन्न मुलुकमा रहेका नेपालीलाई कामदार भिजाका नाममा हुने ठगीबाट बच्न आग्रह गरेको छ। दूतावासले बुधबार साँझ एक विज्ञप्ति जारी गर्दै यही कार्तिक 6 गते अर्थात् 23 अक्टोबर 2025 देखि लागू हुने गरी पोर्चुगल सरकारले उच्च दक्ष बाहेक सबै प्रकारका कामदार भिजा जारी गर्न बन्द गरेको अवस्थामा सावधानी अपनाउन आग्रह गरेको हो। नेपाल तथा मध्यपूर्वका विभिन्न मुलुकमा रहेका नेपालीलाई पोर्चुगलमा काम लगाइदिने बहानामा ठगी धन्दा भइरहेको जानकारी प्राप्त भइरहेको सन्दर्भमा दूतावासले यस्ता गैरकानुनी गतिविधि नगर्न र त्यसमा सामेल नहुन चेतावनी दिएको छ। साथै पोर्चुगल आउने वा पठाउने नाममा हुन सक्ने ठगीबाट जोगिन सम्बद्ध सबैसँग दूतावासले अनुरोध गरेको छ। अब खेल update. Nepal Premier League NPL season 2 को दोस्रो दिनको पहिलो खेल चितवन राइनोजले जितेको छ। चितवनले कर्णाली याक्सलाई 4 विकेटले पराजित गरेको हो। कर्णालीले दिएको 167 रनको लक्ष्य पछाएको चितवनले 19 ओभर 1 बलमा 6 विकेट गुमाएर पुरा गर्यो। चितवनको जितमा रवि बोपराले अर्धशतक प्रहार गर्नुभयो। रविले 35 बलमा 52 रन बनाउँदै चितवनलाई जितको बाटो दोहोर्याउनुभयो। दीपक बोहराले 42, सैफ जैब 38 र कुशल मल्लले 20 रनको योगदान दिनुभयो। बलिङमा कर्णालीका सोमपाल कामीले 2, युनिसिंह ठकुरी, मार्कवाट र युवराज खत्रीले 1-1 विकेट लिनुभयो। यसैबीच मंगलबार भएको दोस्रो खेलमा विराटनगरले पोखरा एभेन्जरमाथि 53 रनले शानदार जित निकालेको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। प्रतिनिधि सभा विघटन विरुद्ध एमाले सर्वोच्च अदालत जाने, महेश बर्तौला र सुनिता बरालले पाए रिट हाल्ने अख्तियारी। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव विरुद्धको रिट सुनवाई, दीर्घकालीन प्रभाव पार्ने निर्णय नगर्न आदेश। सातौं लुम्बिनी महोत्सव बुधबारदेखि भैरवामा सुरु हुँदै बुटवलमा प्रदर्शनी गर्ने जिम्मा रूपन्देही उद्योग सङ्घलाई। पोर्चुगलमा उच्च दक्ष बाहेक सबै प्रकारका कामदार भिसा बन्द, नेपाली दूतावासले गर्यो ठगीबाट बच्न आग्रह। नेपाल प्रिमियर लिग दोस्रो दिनको पहिलो खेलमा चितवन राइनोसको जित, कर्णाली याक्स 4 विकेटले पराजित। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।